सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ नन्दको बारेमा। सो रिसेन्टली उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो, जुन भिडियोलाई लिएर केही मान्छेहरूले उहाँलाई क्रिटिसाइज गरिराख्नु भएको छ भने केही मान्छेहरूले उहाँलाई सपोर्ट पनि गरिराख्नु भएको छ र हो हो पनि भनिराख्नु भएको छ। अब त्यो कुन भिडियो थियो र के को बारेमा थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
काण्ड खिच्ने तिनीहरू है, लिक गर्ने तिनीहरू, अनि हामी हेर्नेको गल्ती भयो हँ? तेरो घरमा पनि पर्न सक्छ अरे, जसले गल्ती गर्छ त्यसलाई पर्छ होइन र? के अन्त नि हामी त हेर्ने हो नि, हेर्नलाई खिचेको हो त होइन, नत्र केलाई खिच्न पर्यो, केलाई खिच्न पर्यो? जोनी सिन्सले त्यो भिडियो किन खिच्न पर्यो? त्यो हामीले हेरौँ, हामीले मजा लिउँ, हामीले ट्रोल गरौँ भनेर त अनि तेरो घरमा पनि पर्न सक्छ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सज्जन श्रेष्ठको बारेमा। सो के उहाँले मोटिभेसनल स्पिकरहरूलाई ट्रोल गर्नुभएको हो त? सो तपाईँहरूलाई थाहा नै होला केही मान्छेहरू टिकट काटेर पैसा तिरेर चाहिँ मोटिभेसनल स्पिकरहरूलाई सुन्न जानुहुन्छ। अब त्यो मध्ये कतिजना मोटिभेट भएर फर्किनुहुन्छ त्यो त थाहा भएन, बट सज्जन श्रेष्ठले भन्नुभएको छ कि बेस्ट मोटिभेसन भनेको सेल्फ मोटिभेसन हो। यदि तपाईँले आफूले आफूलाई मोटिभेट गर्नु भएन भने अरू कसैले तपाईँलाई मोटिभेट गर्न सक्दैन। सो यसैको रिगार्डिङ कुरा गर्दै र मोटिभेसनल स्पिकरहरूको बारेमा कुरा गर्दै सज्जन श्रेष्ठले यो भन्नुभएको छ।
मलाई त दाइ यो मोटिभेसनल स्पिकरहरू किन किन नो अफेन्स होइन, तर मा कसम के के लाग्छ यार मलाई त यार। मान्छे कहाँ के हो
मोटिभेटेड हुन्छ तिमी? म पनि हुँदिनँ कि, मलाई पनि वाहियात लाग्छ कि, मलाई पनि वाहियात लाग्छ यस्तो कुरा।
के यार भन्ने के पनि होइन क्या। फेरि 1500को टिकट काटेको भित्र के सुनाउँछ नि बिहान जुत्ता उठ्छ अरे छैन, मा त्यो भिडियो सिडियो देखिन्छ नि त्यो हाम्रो नेपाली मोटिभेटरहरूको।
गएको छौ तिमी? ए
अनि मा जीवनमा के गर्नु छ भनेदेखि पहिला आफ्नो ओछ्यान मिलाउनु। म ओछ्यानै मिलाउँदिनँ मा कसम कहिले पनि।
खै त होइन।
खै त अनि गाडी चढिरहेको छु त सर, तपाईँको अनुसार त म त फेलियर हुनुपर्ने नि होइन र? यो होइन मैले भन्न खोजेको ओछ्यान मिलाउनु राम्रो कुरा हो क्या, तर मा यस्तो अन्डरलाइन गरिदिन्छ नि त्यो अन्डरलाइन क्या होइन के अरे हाइपर बनाइदिन्छ क्या सानो सानो कुराहरू पनि क्या हुन्छ नि।
अन्डरमाइन। अँ
कस्तो भन्ने अब त्यो मान्छे त्यो मोटिभेसनल स्पिच गर्न सुन्न गएको मान्छे बाहिर निक्लिने बित्तिकै मा त्यो बबाल बिलियनर बन्ने टाइपको क्या। सबसे इम्पोर्टेन्ट तपाईँहरूले जान्नुहुन्छ, सबसे इम्पोर्टेन्ट भनेको सेल्फ मोटिभेसन हो। मा तपाईँलाई अर्को मोटिभेसनले मा एक घन्टा मोटिभेट गर्ला हो यार गर्नुपर्छ यार, तर भोलि बिहानमा च्याचुर खाइसक्यो क्या त्यो कुरा।
हो
डेली आफूले आफूलाई सेल्फ मोटिभेट गर्ने हो क्या मा कसम के गर्नु छ भनेदेखि चाहिँ क्या होइन।
हो हो
अर्काले के दिन के सुन्न जान्ने मोटिभेसन स्पिच छ नि होइन।
खै।
हो कहिले इन्सपायर हुनुपर्छ ट्रु मान्छे। मैले भने मैले विनोद चौधरीजीको 10,000 टिकट काट्नु पऱ्यो भने म उहाँको स्टोरी चाहिँ सुन्छु होला क्या, because that matters क्या। Because त्यो मान्छेले साँच्चीकै देखाएको छ नि त बिजनेस कसरी गर्ने हो, कसरी ग्रो गर्ने हो होइन। मलाई त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ क्या। अनि त्यो मान्छे फोकडे आफू चाहिँ माटी हुन्छ नि केही नगरेर माटी जहाँको त्यही अनि दुनियाँलाई मोटिभेट गरेर हुन्छ त यार।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एमआरभी भ्लगको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्सहरू हेर्नुहुन्छ भने तपाईँहरूले खरायो भाइलाई त चिन्नु नै हुन्छ होला। र अहिले खरायो भाइ चाहिँ टिकटकमा एकदमै भाइरल भइरहेको छ। And we all know that यदि कुनै मान्छे सोसियल मिडियामा भाइरल भयो भने सबैजना त होइन, but most of the people आफ्नो फाइदाको लागि त्यो मान्छेलाई चाहिँ भेट्न जानुहुन्छ। विगतमा हामीले यस्तो कुराहरू देखेको नै छौँ। सो रिसेन्टली एमआरभी भ्लगले सबैजनालाई रिक्वेस्ट गर्नुभएको छ कि खरायो भाइलाई गाउँमा भेट्न आएर उसलाई डुलाउन लैजाने, उसलाई घुम्न लैजाने नगरिदिनु होला, किनभने ऊ सानै छ, 15 वर्ष पनि पुगेको छैन, सो त्यति ज्ञान छैन। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
तपाईँलाई चाहिँ एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भनेपछि खरा भाइको विषयमा नै हो होइन। अब खरा भाइ सानै छ, यता हेर्दा 14 वर्ष छ, अरूले जे भने त्यही पत्याउँछ होइन। अब 20 वर्षसम्म भयो भने मैले फ्रिली छोडिदिन्थेँ, अहिले चाहिँ हाम्रै अन्डरमा पर्छ कि। अब कति धेरैले कम्प्लेन नि गर्नुहुन्छ, अब यस्तो यस्तो भइसक्यो, अब भेलु बाजे सचिन परियार जस्तो चाहिँ नहोस् भनेर। अनि मलाई त्यही कुराले सोचेर डर लाउँछ कि खासमा भन्नुपर्दा। अनि तपाईँहरूले माया गर्नुहुन्छ हो, टिकटकमा सपोर्ट गर्नुहुन्छ, टिकटकमा भेट्नुहोस्। अब आएर चाहिँ गाउँमा आएर चाहिँ कता कता लैजान्छु, कता कता उता गर्छु चाहिँ नभन्नु होला, किनकि उसको आमा पनि अलिकति के भन्छ, तेरो आमा नि पिर मान्छिन् होइन, अँ भन्छ, फेरि जाने हो भन्छ, भाग्छ, हरामी छ क्या। त्यस्तो हरामी काम त नगरेर खरा यार, डरै लाउने भइसक्यो। पछि अब होप्स अब यत्रो गाउँको मान्छेले बुझ्दैनन् यताउता गरेको होइन, अनि विविधले यस्तो गरेर यस्तो भयो भनेर गाल आउला कि भन्ने अलिकति एउटा डर पनि हुन्छ मलाई चाहिँ होइन। अब त्यो चाहिँ अब कसरी ह्यान्डल गर्ने भनेर म कन्फ्युज भइरहेको छु कि अब यो यत्रो उमेर भइसक्यो, 14 वर्षको यो उमेर भन्ने थाहा छ होला तपाईँलाई पनि कस्तो हुन्छ यो उमेरमा चाहिँ होइन। अब 20 25 वर्ष भयो भने त आफै डिसिजन ल्याउन सक्ने हुन्छ नि त, त्यो भयो भने चाहिँ फ्रिली छोड्दै नि हामीलाई मतलब हुँदैन क्या। त्यो भएर अलिकति गाह्रो भयो, सबैले बुझिदिनु होला आएर यताउता होइन, त्यो लैजान्छु यताउता घुमाउनु लैजान्छु भन्ने काम चाहिँ नगरिदिनु होला। उसलाई एक दिन नदेखे नि उसको आमा पिर मानेर उहाँ घर आँसु झारेर बस्छिन् होइन। अनि त्यो चाहिँ अब अलिकति ब्याड फिलै हुन्छ, किनकि सानै होइन, ठुलो भएर त मतलब हुन्थेन क्या। अब 4-5 वर्षसम्म चाहिँ उसलाई चाहिँ त्यसरी डिस्टर्ब चाहिँ नगरिदिनु होला, बरु लाइभमा बस्नु, सपोर्ट गरिदिनु, हेर्नु, जोइन हुनु, कुरा गर्नु होइन। अब त्यो घरै आउँछु, घरबाटै लैजान्छु घुमाउन, यस्तो यस्तो काम चाहिँ नगरिदिनु होला होइन। खरा होइन, अँ भन्छ फेरि होइन, अँ भन्छ फेरि अहिले एकछिनपछि अँ हो फेरि ठिकै छ, अँ चाहिँ नभन है, घरै बस्नुपर्छ। अब सानै छ, म लैजान्छु नि तँलाई बिस्तारै घुमाउन, सबै एकै दिनमा सबैसँग घुमेर डुलेर त काम हुन्न नि त, बुझिनस्? सो त्यो भएर गाइस मिलाएर बुझिदिनु होला कुरा है, मैले नराम्रो भन्न खोजेँ। रिक्वेस्ट लगेर जान्छु, भेट्न आउँछु चाहिँ नभन्नु होला। अहिले 14 वर्षको उमेरमा उसको पनि प्राइभेसी हुन्छ, हाम्रो गाउँघरको मान्छेहरूको पनि प्राइभेसी लाइफ हुन्छ, सबै आएर यताउता भयो भने त झ्याउ हुन्छ नि त, प्रब्लम पर्छ। त्यो भएर चाहिँ बुझिदिनु होला। 20 वर्ष पुगेपछि फेरि जता लैन लैजानु त्यो मलाई त्यो सरोकारको विषय पनि भएन। अहिले चाहिँ गाइड गर्ने उमेर हो, गाइड गरि नै रहेको छु, तपाईँले पनि सपोर्ट गरिदिनु होला जस्तो लाग्छ मलाई चाहिँ है। होइन र जाने गराएर अँ भन्न।
एन्ड अब एमआरपी भ्लगको बारेमा कुरा हुँदैछ भने रिसेन्टली विश्व लिम्बूको पोडकास्टमा गुरुङ इटिङ च्यानल र बिन्दुलीलाई सुरक्षा केसी र एमआरपी भ्लगको बारेमा सोद्धा उहाँहरूले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सुरक्षा केसी चाहिँ I think the YouTuber with zero haters जस्तो लाग्छ क्या मलाई दाइ।
हामी दुईजना लिटरली
है।
अघि भर्खर कुरा गरेको हामीले।
दाइ हामी त्यही कुरा गरेको, यो सबैको हुन्छ अलिअलि हेट गर्ने मान्छेहरू, तिम्रो पनि छ मेरो पनि छ दिदी।
ए।
I think सुरक्षालाई त सबैले माया गर्नुहुन्छ, स्विट पनि छ नि त नानु, एकदम राम्रो लाग्छ मलाई बहिनी होइन, एकदमै ट्यालेन्टेड। उसलाई बक्सिङ आउँदैन कि, उसलाई राइडिङ आउँदैन कि, उसलाई डान्स आउँदैन, ओ my God, ट्यालेन्टको खानी खानी सुरक्षा केसी,
भन्या मेरो त पहिलाको यहाँको पडकास्टमा एमआरबी कि राजकुमार थापा थियो, मैले सुरक्षा केसी भनेको हो क्या।
सुरक्षा केसी
मलाई यस्तो मनपर्छ यो बहिनी है।
आम।
हो।
अँ।
अनि एमआरबी भाइ पनि राम्रो छ, उसको त अब राइडिङ स्किल पनि धेरै राम्रो छ नि त,
फेरि ठ्याक्क कस्तो भयो भने एकदम प्रोमिनेन्ट फिगर के यो मोटो भ्लगिङमा ठ्याक्क बे गरिदिनु भयो नि त, अनि झन् कस्तो मजा लाग्ने कि हेर्ने मान्छेलाई पनि।
अँ। अँ।
आइडियल कपाल जस्तै भयो क्या।
एन्ड तपाईँहरूलाई बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सीको बारेमा पनि थाहा नै छ। सो त्यसको बारेमा पनि उहाँहरूले केही कुराहरू भन्नुभएको थियो, सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
ए।
तर बेबोको बारेमा चाहिँ एउटा कुरा भन्छु है, उसलाई चाहिँ मान्छेहरूको कस्तो खालको पर्सेप्सन छ भने अलि लाउड छ नि त उसको पनि बोली होइन, ब्याट ब्याट बोलिरहेको हुन्छ नि त, अनि मान्छेहरूले चाहिँ के सोच्दो रहेछ नि, अँ यस्तो बोल्छ उस्तो बोल्छ त्यस्तो सोच्छ कि, उसको त्यो होल पर्सनालिटीले जज गरिदिने कि उसको त बोलीबाट कि।
अँ। उम्,
बिचरा अति स्विट छ फेरि मान्छेहरू, यस्तो हम्बल छ मान्छे होइन, एकदमै बुझ्ने मान्छे छ। तपाईँले एकचोटि कुरा गर्नुहोस् उसँग, तपाईँले बुझ्नुहुन्छ उसले यति मान्छे यति सानो छ, मेच्योरिटी लेभल यति धेरै छ नि उसमा चाहिँ, त्यो मैले एक्जाजुरेट गरेर बोलेको होइन है दाइ, फेरि अति नै मान्छे स्विट नै छ कि, फेरि मान्छे स्विट भनेर पनि अगाडि जे छ त्यसरी नै बोल्छ क्या, फेरि ऊ चाहिँ फेकनेस
उम्, अँ। उम्, ओके।
नभए उसको लागि हामी किन हस्पिटल कुद्ने अहिले होइन।
केही पनि छैन,
तर I think उसले चाहिँ त्यो मनमा पाप नभएको मान्छे उसलाई कस्तो भन्ने,
एकदमै स्विट छ। तर
आफू जे छु त्यो देखाउनु उसलाई केही पनि ऊ छैन क्या।
सानै छ, फेरि सानै नै छ, सिक्नुपर्ने कुराहरू धेरै नै छ। तर ह्याभिङ सेड that, यतिको एजमा यतिको मेच्योरिटी लेभल चाहिँ धेरै राम्रो हो। त्यही नै हो हाम्रो पनि,
कन्ट्रोभर्सीले कहिले पनि कसैलाई पनि फाइदा हुँदैन होइन।
हुँदैन।
कसैलाई पनि राम्रो हुँदैन।
र कन्ट्रोभर्सी हुनुको रिजन भनेको चाहिँ I think उनीहरूको केसमा चाहिँ न ऊ न अर्को बहिनी होइन।
उम्,
I think अडियन्सको पनि अलिकति त्यहाँनिर गल्ती चाहिँ म देख्छु होइन।
उम्,
अब अडियन्स चाहिँ त्यहाँनिर न्यायाधीश भएर बसिदिनु भयो क्या, ए तँ गलत हो भर्डिक्ट सुनाइहाल्नु भयो, अनि तँ यता फेरि यताबाट भिडियो आउँछ यता खनिने, यता भिडियो आउँछ यता खनिने होइन।
उम्, उम्, उम्।
तर ओभरअली चाहिँ अब त्यही हो, अब हुनु त उहाँहरूको आफ्नो आफ्नो एक्सपिरियन्सहरू छ, आफ्नो आफ्नो सङ्घर्ष छ, तर एज थर्ड पार्टी हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ मिलेर गएको राम्रो भन्छु। अब यदि मिल्नु गाह्रो हुन्छ भने पनि आफ्नो आफ्नो होइन एकदम जर्नी राम्रै छ, त्यही भएर कन्टिन्यू गरे हुन्छ, सकभर त मिलेको राम्रो।
जर्नीलाई कन्टिन्यू गर्ने। उम्, उम्, उम्।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ गणेश जिटीको बारेमा। सो यो मन्थमा उहाँको तर्फबाट चाहिँ के ब्याङ्गर नै आउनेवाला छ, किनभने रिसेन्टली उहाँले "This month is ours, be ready" भन्दै यो पोस्ट गर्नुभएको थियो। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ दोना थापाको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, जब उहाँले चतर चतर सङ निकाल्नु भएको थियो त्यति बेला उहाँलाई धेरैजनाले क्रिटिसाइज गर्नुभएको थियो, स्पेसली ऱ्यापर्सहरूले। सो दोना थापाले भन्नुभएको थियो कि चतर चतर सङ चाहिँ उहाँले हावामा लेख्नु भएको, उहाँले चाहिँ जस्ट फ्री स्टाइल हाल्नु भएको हो, असली ऱ्याप केलाई भन्छ त्यो चाहिँ म चाँडै निकाल्छु भन्नुभएको थियो। एन्ड now finally उहाँले आफ्नो न्यू ऱ्याप सङ दोना एन्थमको टिजर अपलोड गरिदिनु भएको छ। सो let's see अब उहाँले फुल सङ कहिलेसम्म अपलोड गर्नुहुन्छ। ओके, आजको लागि यति नै and thank you so much for watching। यदि भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.